अनि हार्दिक स्वागत छ कार्यक्रम सिद्ध कुमाख गतिविधिमा। म छु सरिता चलाउने। सिद्ध कुमाख गतिविधि सिद्ध कुमाख गाउँपालिकाको आर्थिक सहयोगमा तयार पारिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रम हप्ताको 2 दिन सल्यानका 4वटा एफएम रेडियोहरूबाट एकैसाथ प्रसारण हुँदै आइरहेको छ। तपाईले यो कार्यक्रम रेडियो शारदा, रेडियो राप्ती, रेडियो तहल्का र रेडियो मध्य पहाडबाट सुनिरहनु भएको छ। यस कार्यक्रममा हामी सिद्ध कुमाख गाउँपालिकाले आर्थिक वर्ष 2082-83मा सञ्चालन गरेका योजना, कार्यक्रम र विभिन्न गतिविधिबारे जानकारी दिनेछौँ। कार्यक्रमको दोस्रो श्रृङ्खलामा हामी गाउँपालिकाको वास इकाइले सञ्चालन गरेको मर्यादित महिनावारी सम्बन्धी गतिविधि, समुदायमा भएका सचेतनामूलक कार्यक्रम, आमा समूहद्वारा प्रस्तुत लोकगीत तथा यस विषयमा सरकारवालासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रममा हामीले मर्यादित महिनावारी भनेको के हो, यसको महत्व के छ, गाउँघरमा अझै कायम रहेको महिनावारी बार्ने प्रचलन अन्त्य गर्न गाउँपालिकाले के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयमा वास इकाइ संयोजक टेकराज शाही र गाउँपालिकाका अध्यक्षसँग गरिएको कुराकानी समेट्नेछौँ। अब लागौं कार्यक्रमको गतिविधितर्फ। महिनावारी मैत्री समाजका लागि सहकारी भन्ने मूल नाराका साथ सिद्ध कुमाख गाउँपालिका वास इकाइको आयोजनामा महिनावारी स्वच्छता दिवस विभिन्न कार्यक्रमसहित भव्य रूपमा सम्पन्न गरिएको छ। सिद्ध कुमाख गाउँपालिकाका अध्यक्ष भरत गिरीको अध्यक्षतामा आयोजित कार्यक्रममा प्रमुख प्रशासक अधिकृत अर्जुन जङ शाह, वडा नम्बर 1 का वडा अध्यक्ष रमेश चलाउने, वडा नम्बर 2 का वडा अध्यक्ष मेघबहादुर बुढाथोकी, वडा नम्बर 3 का वडा अध्यक्ष जीवराज बोहरा तथा वडा नम्बर 5 का वडा अध्यक्ष चुडामणि रेउले लगायत गाउँपालिकाका शाखा प्रमुख, कर्मचारी, शिक्षक, विद्यार्थी, सुरक्षाकर्मी, पत्रकार, आमा समूह तथा स्थानीयवासीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा राष्ट्रिय कलाकार गायिका टीका सानु तथा नृत्याङ्ग निशा पुन मगरको विशेष प्रस्तुति आकर्षणको केन्द्र बनेको थियो। महिनावारी हुँदा पर होइन घर भन्ने सन्देश फैलाउने उद्देश्यका साथै आमा समूहद्वारा लोकगीत प्रस्तुति, निराजन माध्यमिक विद्यालयका विद्यार्थीहरूको नाटक, महिला सहभागिताका लागि कुर्सी दौड प्रतियोगिता, पञ्चेबाजा समूहको सांस्कृतिक प्रस्तुति तथा विभिन्न नृत्यहरू प्रस्तुत गरिएको थियो। विभिन्न प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गर्ने समूह तथा व्यक्तिहरूलाई नगदसहित सम्मान गरिएको थियो भने अतिथि कलाकारहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। कार्यक्रमको सञ्चालन सूचना प्रविधि अधिकृत भीमलाल भण्डारीले गर्नुभएको थियो भने स्वागत मन्तव्य वास संयोजक टेकराज शाहीले राख्नु भएको थियो। गाउँपालिकाका अध्यक्ष भरत गिरीले मन्तव्यसहित कार्यक्रम समापन गर्नुभएको थियो। महिनावारी महिलाको प्राकृतिक जैविक प्रक्रिया हो, तर समाजमा अझै पनि यसलाई लुकाउने, विभेद गर्ने र अशुद्ध मान्ने सोच विद्यमान छ। यही सोच परिवर्तन गर्न सिद्ध कुमाख गाउँपालिकाले विभिन्न वडामा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। विशेष गरी किशोरी, महिला समूह, विद्यालय तथा समुदायलाई लक्षित गर्दै मर्यादित महिनावारी सम्बन्धी अभिमुखीकरण, सरसफाई सामग्री वितरण, छलफल तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेका छन्। यस्तै कार्यक्रममा सहभागी आमा समूहले महिनावारी सम्बन्धी चेतनामूलक लोकगीत समेत प्रस्तुत गरेका थिए। अब सुनौ उक्त कार्यक्रममा प्रस्तुत गरिएको लोकगीतका केही अंश।
हे हाय हाय छाउगोठमा बस्दा कति घटना देखेको, छाउगोठमा बस्दा कति घटना देखेको, घर बार्नु पर्छ भन्ने छैन कतै लेखेको, घर बार्नु पर्छ भन्ने छैन कतै लेखेको, घर बार्नु पर्छ भन्ने। राख्नु पर्छ दिदी बहिनी सरसफाइ।
हे माया मोह स्नेह गरौँ, घृणाको साटोमा माया मोह स्नेह गरौँ, घृणाको साटोमा कुरीति र कुसंस्कारको नहिँडौँ बाटोमा, कुरीति र कुसंस्कारको। महिनावारी भएको बेला नगरौँ हेला, नगरौँ हेला, सरसफाइमा ध्यान दिउँ है, त्यही बेला नारीको जीवन हो। महिनावारी हुने त यो एउटा प्रकृति नियम हो।
तपाईले सुन्नुभयो मर्यादित महिनावारी सम्बन्धी चेतनामूलक लोकगीत। यस्ता गीत तथा सांस्कृतिक प्रस्तुतिले समाजमा रहेको गलत सोच हटाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिएको छ। अब मर्यादित महिनावारी भनेको के हो, यसका लागि पालिकामा कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ भन्ने विषयमा वास इकाइ संयोजक टेकराज शाहीसँग गरिएको कुराकानी सुनाउनेछौँ। सुनौ उहाँसँग गरिएको कुराकानी। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम सिद्ध कुमाख गतिविधिमा।
धन्यवाद।
यो मर्यादित महिनावारी भनेको चाहिँ के हो?
यो मर्यादित महिनावारी भनेको चाहिँ जुन प्राकृतिक रूपमा महिलाहरू जुन रजस्वला हुने कुरा छ, यो कुराहरूलाई व्यवस्थित अथवा मर्यादित हाम्रो समाजले त्यसलाई एउटा अप्राकृतिक जस्तो ठान्छ होइन। धेरै जस्तो अहिले पनि गाउँ गाउँमा यो रजस्वला भनेको चाहिँ अप्राकृतिक कुरा हो भन्ने जसरी बुझ्छ, त्यसलाई चाहिँ व्यवस्थित गर्ने अथवा मर्यादित बनाउने यो एउटा प्राकृतिक नियम हो, योमा सबैलाई हुन्छ भन्ने टाइपको धारणा विकास गर्नु नै मर्यादित महिनावारी हो।
जस्तो यो अहिले पनि समाजमा अन्धविश्वास छ होइन, महिनावारीलाई चाहिँ अलिकति गलत ढङ्गले व्याख्या गर्नेछ। यसलाई चाहिँ अझै पनि परिवर्तन गराउनको लागि अथवा यसलाई चाहिँ सही रूपमा ल्याउनको लागि, अब यस्तो गर्न हुन्न भन्नुको लागि वास इकाइले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्नुभएको छ होला। कस्ता कस्ता कार्यक्रमलाई चाहिँ फोकस गर्नुभएको छ?
अब यसमा हामीले विशेष गरी यो काम गर्नका लागि सिङ्गो सिद्ध कुमाख गाउँपालिका वास इकाइ नै लागिरहेको छ। विशेष गरी हामीले जुन गाउँमा अथवा स्थानीय स्तरमा विभिन्न टोलहरूमा हामीले स्थानीय स्रोत व्यक्तिहरूलाई खटाएर यो मर्यादित महिनावारीका सम्बन्धमा अथवा महिनावारीलाई व्यवस्थित गर्ने सन्दर्भमा अथवा महिनावारीका सम्बन्धमा जे कुराहरू गाउँमा छन् त्यसलाई चाहिँ सकारात्मक रूपमा बुझाइ बनाउनका लागि हामीले स्थानीय स्रोत व्यक्तिहरू मार्फत, वास इकाइ मार्फत अथवा पालिका मार्फत विभिन्न क्रियाकलापहरू गरिरहेका छौँ। जस्तो कहिलेकाहीँ के हुन्छ भने राम्रो नतिजा निकाल्नका लागि कसले भन्यो भने अथवा को मार्फत त्यो मेसेज गयो भने चाहिँ त्यो सकारात्मक परिवर्तन हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ। जस्तै यही कुरालाई न्यूनीकरण गर्नका लागि हामीले स्थानीय स्तरमा जुन धामी झाँक्रीहरू हुनुहुन्छ उहाँहरूलाई विभिन्न क्षमता विकासका तालिमहरू दिने अनि धामी झाँक्रीका सम्मेलनहरू गर्ने, उहाँहरूलाई नै यो महिनावारी भनेको चाहिँ प्राकृतिक हो, यो अप्राकृतिक होइन, यो महिनावारी हुँदा चाहिँ यो छोइनु के अरे पाप होइन अथवा धारा छुनु हुँदैन भन्ने कुरा जुन खालको एउटा अन्धविश्वास छ त्योबाट निकाल्नका लागि त्यस्ता धामी झाँक्री समूहहरूलाई परिचालन गर्ने, त्यसै गरी आमा समूहहरूलाई परिचालन गर्ने, स्वास्थ्य आमा समूहहरू हुन्छ उहाँहरूलाई परिचालन गर्ने, उहाँहरूसँग छलफल गर्ने कामहरू चाहिँ सिद्ध कुमाख गाउँपालिकाको वास इकाइले अहिलेसम्म गर्दै आइरहेको छ।
जस्तो गाउँघरमा जानुहुन्छ तपाईँहरूले यस्ता सचेतनामूलक कार्यक्रमहरू पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ होइन, तर पनि अझै पनि परिवर्तन भएको त देखिँदैन होइन, कस्तो पाउनु भएको छ?
यस्तो छ, अब यो कुरा कतिपय कुरा कस्तो हुँदो रहेछ भने यो मान्छेको सोच बदल्नलाई अलिकति टाइम पनि लाग्दो रहेछ होइन। हामीले विगतदेखि 3-4 वर्षदेखि यो वास मार्फत, वास इकाइ मार्फत विभिन्न क्रियाकलापहरू गर्दै आइरहेका छौँ। सरकारका आफ्नै कार्यक्रमहरू छन्, पालिकाका आफ्नै कार्यक्रमहरू छन्, सबै चिजले एकैचोटि त्यो कुरालाई उन्मूलन गर्नका लागि लागि नै रहेका छौँ। तर यो कुरा कस्तो हुँदो रहेछ भने हामीले जसरी त्यो बत्ती बाल्दाखेरि त्यो स्विच अन गर्दाखेरि बत्ती बल्छ, त्यो खालको रिजल्ट देखिँदो रहेछ यस्तो कुराहरूमा।
तर पनि पछिल्लो समय अहिले हामीले हेऱ्यौँ भने जस्तो यो महिलाहरू अथवा किशोरीहरू महिनावारी हुँदाखेरि छाउ बस्ने अथवा टाढै राख्ने त्यो चलन हटेको छ होइन। त्यसै गरी यो धारामा अथवा पानी छुनुहुन्न भन्ने कुराहरू बिस्तारै कम हुँदै गएको छ। त्यसै गरी जस्तै भान्सामै जान नदिने पनि प्रचलन एकदम व्यापक थियो पहिला। हामीले त्यो कुराहरूलाई पनि सिद्ध कुमाखमा कहाँ कहाँ छ त त्यो अवस्था, कहाँ कहाँ छ त्यो कुराहरू भनेर हामीले खोज्दै त्यहाँ काउन्सिलिङ गर्ने, छलफल गर्ने, उहाँहरूलाई मोटिभेसन गर्ने गर्दाखेरि धेरै न्यून छ। अब यसलाई कम गर्न चाहिँ अझै केही समय चाहिँ लाग्छ।
जस्तो यसमा त सरसफाइको कुरा पनि आउँछ होइन, विशेष त अब ग्रामीण महिलाहरूमा चाहिँ अब काम गर्ने अथवा चाहिँ नुहाइधुवाइमा सरसफाइमा ध्यान नदिने त्यस्तो खालको कुरा पनि आउँछ।
एकदम हो हो
सरसफाइको कुरालाई पनि अब तपाईँको वासिकाले हेरिरहेको छ, यसलाई चाहिँ कसरी काम गरिरहनु भएको छ?
हो हो। यसलाई एकदम तपाईँले राम्रो प्रश्न गर्नुभयो। हामीले वासिकाले यो शुद्ध यो महिनावारी व्यवस्थित अथवा मर्यादित बनाउनको लागि मात्रै काम गरिरहेका छैनौँ। तपाईँले भनेको जस्तो टोटल सेनिटेसनको कुरा छ होइन, त्यसमा घरको सरसफाइको कुरा पनि आयो, व्यक्तिगत सरसफाइको कुरा पनि आयो, समुदायको सरसफाइको कुरा पनि आयो, सार्वजनिक संस्थाहरूको सरसफाइ पनि आयो। त्यसका लागि के चाहिने भयो? पानी चाहिने भयो। हामीले खानेपानीमा पनि काम गरिरहेका छौँ। धेरै ठाउँमा चाहिँ हामीले खानेपानी, हिजो खानेपानी एकदम समस्या भएका ठाउँहरूमा हामीले एक घर एक धाराहरू बनाइरहेका छौँ। त्यो मार्फत हामीले सबै मान्छेहरूलाई, त्यो समुदायलाई चाहिँ हामी व्यक्तिगत सरसफाइ चाहिँ तपाईँले भनेको जस्तो महिनावारी हुँदाखेरि पनि ध्यान दिनुपर्ने सरसफाइका कुराहरू त्यो सँगसँगै सिकाउने अथवा पानीको प्रयोगका कुराहरूदेखि लिएर हामीले यो सबै कुरालाई एउटा चेनमा जोडेर हामीले त्यो व्यक्तिगत सरसफाइ होस्, घरायसी सरसफाइ होस्, समुदायको सरसफाइ होस्, त्यो सबै कुरालाई जोडेर यी कुराहरूलाई न्यूनीकरण गर्नका लागि चाहिँ हामीले काम गर्दै आइरहेका छौँ।
अब अन्तिममा चाहिँ अब स्वास्थ्यको कुरा पनि आउँछ, उनीहरूको स्वास्थ्यको कुरा पनि आउँछ, खानपानको कुरा पनि आउँछ होइन।
हो हो
महिनावारी भएको बेला चाहिँ अब पर होइन घर बस्नुपर्छ भन्ने टाइपले चाहिँ तपाईँहरूको एउटा नारा पनि छ।
हो।
स्वास्थ्यको कुरालाई चाहिँ कसरी जोड्नुहुन्छ?
स्वास्थ्यको कुरा र खानपानको कुरालाई चाहिँ हामीले जस्तै व्यक्तिको हामीले खानेपानी मात्रै बनाउँदैनौँ, त्यो खानेपानी सँगसँगै त्यो घरको व्यक्तिगत सरसफाइ, मैले अघि पनि भने, त्यो भान्साको सरसफाइसम्म हामी कुरा गर्छौँ। जस्तै त्यो घरको भान्सा कतिको सफा छ त अथवा सफा बनाउनका लागि के गर्नुपर्छ भन्ने कुराहरू पनि हाम्रा साथीहरूले मोटिभेसन गर्ने, काउन्सिलिङ गर्ने, विभिन्न बैठकहरू राख्ने, छलफलहरू गर्ने कार्यक्रमहरू पनि गर्नुहुन्छ। त्यो सँगसँगै हामीले जस्तो पालिकामा हामी मात्रै छैनौँ होइन, स्वास्थ्य शाखा पनि छ, उहाँहरूसँग मिलेर यस्ता सचेतनाका क्रियाकलापहरू गर्ने, विभिन्न भेलाहरू गर्ने, त्यसै गरी यो दिवसहरू, विभिन्न दिवसहरू विशेष गरी यो सरसफाइसँग सम्बन्धित दिवसहरू मनाउने यस्ता कार्यक्रमहरू हामीले नियमित गरिरहेका छौँ। त्यसले चाहिँ मान्छेको व्यक्तिगत सरसफाइ, उनीहरूको स्वास्थ्य, विशेष गरी आज महिला किशोरीहरूको स्वास्थ्य लाई के अरे राम्रो गर्नका लागि मद्दत गर्छ र हामीले त्यही फोकस भएर हामीले कामहरू गरिरहेका छौँ।
हस्, धन्यवाद चाहिँ यहाँलाई।
धन्यवाद।
श्रोताहरू, अहिले पनि कतिपय गाउँघरमा महिनावारी भएको महिलालाई गोठमा बसाल्ने, भान्सामा प्रवेश गर्न नदिने, धार्मिक कार्यमा सहभागी हुन रोक लगाउने जस्ता प्रचलन अझै विद्यमान छन्। यस्ता विभेद अन्त्य गर्न गाउँपालिकाले विभिन्न अभियान सञ्चालन गरिरहेको जनाएको छ। यसै विषयमा गाउँपालिका अध्यक्षसँग गरिएको छोटो कुराकानी अब प्रस्तुत गर्दछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि यो अहिले पनि छाउपडी प्रथा लगायत महिनावारी भएको बेला चाहिँ अलिकति त्यसलाई विभेद गर्ने चलन छ, यसलाई चाहिँ पालिकाले कसरी हेर्नु भएको छ?
यसमा हामी स्थानीय तहले हाम्रो कार्यकालमा हामी आइसकेपछि छुवाछुतको कार्यक्रम हाम्रो पालिकाबाटै बजेट छुट्याएर प्रत्येक वडा टोलहरूमा यो अभिमुखीकरण कार्यक्रम गरेर अगाडि बढेका छौँ भने यसमा हाम्रोसँग एउटा सुस्वा भन्ने परियोजना छ। त्यसमा सरसफाइ स्वच्छता भन्ने एक हाम्रो एलआरपीहरू हुनुहुन्छ, उहाँहरू गाउँमा गएर सेनिटरी प्याड बनाउनेदेखि लिएर यो अहिलेको यो वर्तमान स्थितिमा यो छुवाछुत हटाउनुपर्छ भनेर हामीले प्रत्येक गाउँ घर टोलमा गएर यसको अभिमुखीकरण कार्यक्रम अगाडि बढाएका छौँ।
जस्तो यो छुवाछुतलाई अन्त्य गर्ने लगायत यो विभेदलाई अन्त्य गर्नको लागि चाहिँ पालिकाले कस्ता योजनाहरू समेट्नु भएको छ र यसलाई चाहिँ बजेटमा कसरी समेट्नुहुन्छ?
यसलाई योजना बनाएर छुट्टै तरिकाले भन्दा पनि हामी सबै पालिका, वडा होइन, गाउँ टोल हाम्रो जनप्रतिनिधिहरू सबै गएर हामीले ठाउँ ठाउँमा मर्यादित छुवाछुत सम्बन्धी कार्यक्रम गरेका छौँ। अहिले पछिल्लो समयमा अहिले छुवाछुत त्यति छाउपडी अहिले वर्तमान स्थितिमा त्यो लगभग न्यून हुन हुन लागिसकेको छ। लगभग केही पालिकामा 5-10% त्यस्तो होला, बाँकी अन्यत्रमा यो अन्त्य भइसकेको छ।
जस्तो सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ भन्नुभयो, कस्ता कस्ता सचेतनामूलक कार्यक्रमहरूलाई चाहिँ प्राथमिकता दिनुभएको छ?
यो छाउपडी छुवाछुत एउटा हामी यो अहिले वर्तमान स्थितिमा पहिलेको भन्दा न्यूनीकरण भएको र यो एउटा भ्रम मात्रै हो भन्ने किसिमका अब जाति छुवाछुत सम्बन्धी होइन, यो महिनावारी छुवाछुत सम्बन्धी यिनी एउटा भ्रम हुन् भन्ने किसिमका सन्देशमूलक कार्यक्रमहरू पालिकाबाट लगभग प्रत्येक वर्षमा गाउँ टोलमा वडामा भइरहेका छन्।
जस्तो सचेतनामूलक कार्यक्रमहरूमा पनि होला नि, त्यस्तो कुनै सडक नाटक होला, कुनै विद्यालयमा होला अथवा कुनै महिलाहरूलाई समेटेर होला, यस्ता चाहिँ कस्ता कस्ता प्रोग्राम छन् जस्तो मानौ उदाहरण?
यस्तोमा जस्तो हाम्रो बाल क्लब छ, यसमा पनि हामी छुवाछुतको कुरा हुन्छ होइन। अनि यसमा हाम्रो यो आमा समूहहरू हुन्छ, त्यहाँ यसको छुवाछुतको कुरा हुन्छ। अनि हाम्रो बाल क्लब सँगसँगै हाम्रो यो के अरे बाल विवाहको विरुद्धको कार्यक्रम हुन्छ, त्यहाँ छुवाछुतको कुरा हुन्छ होइन। यो भनेर हामीले धेरै किसिमको जस्तो लक्षित भएर कार्यक्रम छ, त्यो छुवाछुतको कुरा हुन्छ। हामी प्रत्येक कार्यक्रम केही भयो कि महिलाहरूलाई समेट्नु पऱ्यो भने यो छुवाछुत चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरो हामी लागिरहेका छौँ।
जस्तो अहिले पनि सरसफाइलाई ध्यान दिएको पाइँदैन होइन, विशेष गरी अब आज त मर्यादित महिनावारी दिवस पनि हो, यसलाई चाहिँ सरसफाइमा ध्यान दिनको लागि चाहिँ यस्ता जुन सचेतनामूलक कार्यक्रमहरूलाई कसरी जोड दिनुभएको छ?
यस्तो अब सरसफाइमा ध्यान दिनलाई हामीले अहिले पहिले विद्यालयबाट सुरु गरेका छौँ। विद्यालयमा भएका सेनिटरी प्याडहरू जहाँ पाए त्यही फाल्ने थियो, त्यसलाई हामीले एउटा सबै मावि विद्यालयमा भस्म मेसिन किनेर सेनिटरी प्याड जलाउने व्यवस्था गरिएको छ। अनि अरू सरसफाइमा हामीले विभिन्न किसिमका हात धुनेदेखि लगेर सडक नाटक, बजार सरसफाइ यस्ता कार्यक्रमहरू अगाडि बढाएका छौँ।
श्रोताहरू, महिनावारी कुनै रोग होइन, यो महिलाको प्राकृतिक प्रक्रिया हो। यसलाई सम्मानपूर्वक स्वीकार गर्दै विभेदरहित समाज निर्माण गर्नु सबैको दायित्व हो। सिद्ध कुमाख गाउँपालिकाले सञ्चालन गरेका यस्ता कार्यक्रमले समुदायमा सकारात्मक सन्देश फैलाउने अपेक्षा गरिएको छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामी अब तेस्रो श्रृङ्खलामा भेट्नेछौँ। सिद्ध कुमाख गतिविधि कार्यक्रम सुन्नु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबारे सुझाव तथा प्रतिक्रिया भए हामीलाई अवश्य जानकारी गराउनुहोला। सम्पूर्ण रेडियोका प्राविधिकहरूलाई धन्यवाद दिँदै म सरिता चलाउने आजको लागि बिदा चाहन्छु। नमस्कार।